माकलबारीमा गाडिएको अवस्थामा एकजना युवकको शव फेला परेको छ। चैत्र 11 गते युवक हराएको भन्दै प्रहरी वृत्त बौद्धमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा खोज तलास गर्दा ती युवकको शव माकलबारीमा सञ्चालित आरके मोटरसाइकल वर्कसपको पछाडिको जमिनमा गाडिएको अवस्थामा चैत्र 15 मा फेला परेको छ। हराएको 4 दिनपछि गाडिएको अवस्थामा 19 वर्षीय राहुल शाहको शव भेटिएको हो। शाहको हत्या आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतको बिहार घर भई काठमाडौँ दक्षिण ढोका बस्ने 29 वर्षीय सुनिल शर्मा, सर्लाहीको चक्रघट्टा गाउँपालिका 1 घर भएका 22 वर्षीय निपु मण्डल, सोही गाउँपालिका 6 का 18 वर्षीय विजय यादव, सोही ठाउँका 18 वर्षकै करण कुमार महतो र अर्का 23 वर्षीय जोदन मण्डल र 45 वर्षीय उत्तम मण्डल रहेका छन्। यो 6 जनाको समूहले सर्लाहीको चक्रघट्टा 8 घर भई काठमाडौँ गोकर्णेश्वर बाहुनधारा बस्दै आएका 19 वर्षीय राहुल शाहको हत्या गरेको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जनाएका छन्। यसरी गाडिएको अवस्थामा शव भेटिएपछि हत्याको निष्कर्ष निकाल्दै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा 6 जनालाई पक्राउ गरेको छ। प्रहरीको अनुसार लेनदेनको विषयमा विवाद हुँदा उनीहरूले राहुलको हत्या गरेको पाइएको छ।